खुसीको खबर, यस्तो खुसी लागिरहेछ नि भित्रैदेखि क्या, छुट्टै किसिमको। मलाई चाहिँ धेरै बोल्न आउँदैन है, म चाहिँ यत्तिको बोल्न सिकेको पनि मैले युट्युब खुलाएबाट हो, युट्युब च्यानल खुलाएपछि। Hello hello, welcome back to my YouTube channel and it's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। मेरो चाहिँ धेरै हात चलाउने बानी छ, सो माया नगर्नु होला, नक्कल पारेको चाहिँ नभन्नु होला। मेरो चाहिँ हातै चलाएर बोल्ने बानी छ नि त। आज चाहिँ नयाँ भिडियोको साथ पनि नयाँ भ्लगको साथ उपस्थित भएको छु। मिनी भ्लग यस्तो छोटो मिठो बनाउने कोसिस गर्नेछु आज चाहिँ। आज म एकदमै खुसी छु। म सँगसँगै मेरो खुसी पनि हजुरहरूलाई बाँड्न चाहन्छु। मेरो खुसीको खबर हजुरहरूलाई सुनाउन चाहन्छु। सायद म उहाँकै कारणले, उहाँले नै गरेर, बुढाले गरेर भनौँ न, बुढाले गरेर चाहिँ यति छिटो मैले सोचेको पनि थिएन मेरो यति छिटो मेरो हुन्छ नि यस्तो खुसीको खबर सुन्न पाउँछु होला भनेर। म चाहिँ एकदम आज एकदम भित्रैदेखि खुसी छु अनि म चाहिँ त्यो खुसी बाँड्न भनेर मैले भिडियो बनाएको छु है। त्यो साथीहरू हेरेर माया गरिदिनु होला। आजको दिनमा चाहिँ मैले खास के को भिडियो बनाउन लागेको भन्दा चाहिँ मेरो आइडीमा चाहिँ मेरो युट्युब च्यानलमा फाइनल्ली 2K subscribers पुग्नु भएको छ भनौँ न, 2K subscribers पुग्नु भएको छ। एन्ड प्लस अर्को के होला खुसी त्यस्तो, मेरो चाहिँ मोनोटाइज भयो आइडी। मेरो मोनोटाइज यति छोटो समयमा चाहिँ मेरो आइडी चाहिँ मोनोटाइज भयो भनौँ न। योभन्दा ठुलो खुसी मलाई अरू के नै हुनसक्छ र है। मैले चाहिँ सोचेको पनि थिइनँ। मैले चाहिँ खासमा के गरेर त्यस्तो इन्ट्रेस्ट पनि लाग्थेन। बाबुको ड्याडीले बनाइदिनुहुन्थ्यो भिडियो चाहिँ। उहाँ आइसकेपछि मेरो आइडीमा चाहिँ सब्सक्राइबर प्लस सब्सक्राइबर्सहरू प्लस अनि त्यो मोनोटाइज हुन्छ नि, मलाई प्रोनाउन्सिएसन चाहिँ कुन चाहिँ करेक्ट हो थाहा भएन, मोनोटाइज भन्छु मैले चाहिँ। मेरो चाहिँ एकदम छिटो हेल्प भयो कि उहाँले गरेर। एक महिनाको छुट्टी आउनुभएको थियो, एक महिनामा चाहिँ एकदम सब्सक्राइबर्स भ्युवर्स हुन्छ नि, लाइक त्यहाँ टाइमिङ हुँदो रहेछ नि त, 4000 पुऱ्याउन पर्ने रहेछ एकदम छिटो। उहाँ आउने बेला मेरो ओन्ली कति थियो, यस्तै 1000 पनि थिएन होला कि मेरो सायद होइन टाइमिङ चाहिँ। अनि मेरो चाहिँ 4K पुग्न सफल भयो भनौँ न, 4K उहाँले गरेर। अनि त्यसै लागि बुढोलाई पनि very very thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ मलाई एकदम फुल सपोर्ट गर्नुभएको, भिडियो बनाऊ बनाऊ भनेर। अनि प्लस मेरो सब्सक्राइबर्सहरूलाई, मेरो भ्युवर्सहरूलाई पनि एकदम मनैदेखि धन्यवाद। मलाई यति छोटो समयमा पनि मलाई धेरै माया गर्नुभयो भएकोमा। मैले चाहिँ सोचेको पनि थिएन के मैले यस्तो गरेपछि मेरो युट्युब हुन्छ नि मोनोटाइज हुन्छ अनि यस्तो हुन्छ उस्तो हुन्छ। हेरौँ आगामी दिनमा कस्तो हुन्छ, हेर्दै जाउँला। तर पनि सब्सक्राइबर्स 1K पुग्दाखेरि चाहिँ छुट्टै खुसी लागेको, मैले भिडियो बनाउन चाहिँ सकिनँ। अहिले चाहिँ म 2K subscribers plus मेरो मोनोटाइज भएको आइडीको खुसी, आइडी मोनोटाइज भएको खुसियालीमा बनाएको चाहिँ मैले यो भिडियो ठ्याक्कै हिजो 10 बजेर 50 मिनट जाँदा समथिङ यति बेला जिमेलबाट म्यासेज आएको थियो। अनि मैले सबै त्यही अनुसार आइडीलाई हुँदो रहेछ के के प्रोग्रेसहरू, के के गर्नु पर्दो रहेछ। मलाई चाहिँ त्यति मैले बनाएको भन्दा पनि मैले कसैले सिकाएको आधारमा भदैले सिकाउनु भएको अनि मैले चाहिँ बनाएको त्यो भिडियोलाई चाहिँ कन्टिन्यू गरेको, उहाँले सिकाउनु भएको अनि मैले चाहिँ गरेको। अनि मलाई त्यति याद पनि छैन, त्यही भएर मेरो आइडी चाहिँ मोनोटाइज भइसकेको छ। अब हेरौँ, भन्नु होला कतिपयले कति यस्तो कुरामा पनि कस्तो भिडियो बनाएको हुन्छ नि, लाइक आफ्नो खुसी भएको कारणले मैले यो भिडियो बनाउन चाहेँ। अनि यो खुसी त हजुरहरूले दिनुभएको हो नि त मलाई। हजुरहरूले गर्दा मैले छोटो समयमा सब्सक्राइबर्स पुग्यो मेरो, अनि प्लस भ्युवर्स पनि पुगेको भएर, वाच टाइम पनि पुगेको भएर चाहिँ यति छोटो समयमा मैले मोनोटाइज, मेरो आइडी चाहिँ मोनोटाइज भयो, मेरो युट्युब च्यानल मोनोटाइज भयो भनौँ न। मैले धेरै त भएको छैन, धेरै भन्दा पनि त्यस्तो धेरै चाहिँ होइन। मैले मगर दिवसको मगर दिवसमा जस्तै फागुन 15मा हाम्रो प्रोग्राम थियो, त्यहाँ हामी डान्स गरेको भिडियो अपलोड गरेँ। त्यहाँबाट मलाई इन्ट्रेस्ट लाग्यो, भ्लग बनाऊँ बनाऊँ जस्तो भयो, अनि बनाएँ। अनि बिचमा म फेरि छुटेँ, म बिचमा 1-2 महिना नै हराएँ, त्यस्तै फागुन चैत अनि वैशाखको अन्तिमतिरबाट मैले भिडियो बनाउन सुरु गरेँ। अनि त्यसपछि फेरि हराएँ, वैशाख जेठ असार, असारबाट फेरि कन्टिन्यू गरेँ मैले। अनि कन्टिन्यू गरेँ। अनि त्यसपछि असारभन्दा पनि अन्तिम अन्तिमतिर भनौँ न, अनि बाबुको ड्याडी आउनुभयो होइन, अनि त्यसपछि उहाँले धेरै हेल्प गर्नुभयो मलाई। त्यही भएर मेरो वाच टाइम पुग्न चाहिँ सफल भयो भनौँ न। एकदम खुसी छु म चाहिँ। सो thank you सबैजनालाई, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको कारणले म अहिले यो स्टेजमा भन्नाले यहाँसम्म आइपुगेँ। यति छोटो समयमा पनि मेरो धेरै कुराहरू चाहिँ सायद हजुरहरूले सिकाउनु पर्ने जस्तो देखिन्छ, मलाई चाहिँ त्यस्तो खासै आउँदैन। हजुरहरूले हेल्प गरिदिनु होला एन्ड मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। त्यस्तो इन्ट्रेस्टिङ त छैन आजको भिडियो, बस म छोटो खुसीलाई, सानो खुसीलाई मैले हजुरहरू सामु बाँड्न चाहेँ है। अनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि फेरि पनि thank you very much for your love and support. अनि सधैँ यसरी नै साथ सपोर्ट गरिदिँदै जानुहोला। मेरो आजको भिडियो यति नै है त। आज छोटो बनाएँ चाहिँ मैले चाहिँ। आज चाहिँ एकदम खुसी छु म, मेरो चाहिँ आइडी मोनिटाइज भएको छ। अब हेरौँ अगाडि कस्तो हुन्छ है त। So bye bye. यस्तो खुसीको बेलामा पनि उहाँ हुनुहुन्न नि त, उहाँलाई चाहिँ भन्यो, उहाँ पनि एकदम खुसी हुनुहुन्छ। भिडियोलाई कन्टिन्यू गर्दै जाऊ भन्नुभएको छ, तर कन्टेन्ट चाहिँ नआएको भएर मैले हजुरहरू सामु ल्याउन पाएको छैन नि त। सरी भन्न चाहन्छु, म बिचमा यस्तो ग्यापिङमा पनि थिएँ, के बनाऊँ के बनाऊँ। I hope सबैजनाले यसरी नै माया गरिदिनु हुनेछ है त। आजको भिडियोलाई यति नै, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.